प्रधानमन्त्री विरुद्ध नि मुद्दा छ होइन? त्यसो भए
प्रधानमन्त्री विरुद्ध किन नहुने? प्रधानमन्त्रीकै आदेश भएको होइन।
के हुन्छ? त्यो मुद्दा चाहिँ के हुन्छ भनिदिनु न, त्यो मुद्दा चाहिँ के हुन्छ?
के हुन्छ यो चाहिँ जति ट्रङ्क लाइन र डेडिकेटेडको विषयमा बाँकी बक्यौता छ यो असुल पर गर्नु भन्नुपर्छ अदालतले। यसैका लागि हामी आएका हौँ। धेरै के हुन्छ त? हुन्छ के अदालतले भोलि फैसला के गर्छ हामीले भन्ने भएन।
होइन, प्रधानमन्त्रीलाई एक्सन लिन्छ कि लिँदैन अदालतले भन्ने कुरा अब हेर्न चाहेछन् क्या जनताले।
अदालतलाई कहाँ अगाडि प्रधानमन्त्रीको के कुरा, हिजो राजाको चाहिँ शाही आयोग खारेज गरेको अदालत हो यो।
तपाईँहरू आज आइरहँदा।
स्वतन्त्र छ, सार्वभौम छ, नागरिकप्रति उत्तरदायी छ, संविधान र कानुनको रक्षा गर्छ यो संविधानले। यो संविधानको संरक्षक अदालत हो, व्याख्याकार अदालत हो। त्यसैले अदालतले उपयुक्त आदेश गर्छ भन्ने म विश्वस्त छु।
होइन, प्रधानमन्त्रीले अहिले के भन्नुभएको छ हिजो मात्रै भने भ्रष्टाचारका साना होस् कि ठुला होस् कुनै पनि विषय मुद्दा छुन्न पर्दैन, अब हामी निर्मम भएर लाग्छौँ भनिरहँदा वकिलहरू आज यसरी सर्वोच्चमा आएर मुद्दा हाल्नु पछाडि तपाईँहरूको पछाडि कुनै तत्त्व छ भन्न सक्ने अवस्था हो अथवा कुनै परिचालित मात्र हो भन्न सक्ने अवस्था छ?
होइन, उहाँहरूले पैसा नतिर्नु, पैसा खानु, पैसा।
के हो?